एक बोरा चामल छ यहाँनिर। लगभग तपाईँहरू आमा छोरा हुनुहुन्छ, कति दिन पुग्छ खानुहोस्। त्यस्तो समस्या पऱ्यो भने, सहयोग नआयो भने पनि अनलाइन टिभी नेपालले नै फेरि चामल ल्याएर तपाईँलाई किनेर दिने प्रतिबद्धता म मिडिया मार्फत नै जनाउन चाहन्छु। जति सक्छौँ त्यति है दाल ल्याइदिएको छौँ तपाईँलाई। म यहीँ राखिदिएँ, दाल ल्याइदिउँ है, दाल ल्याइदिउँ है। ल जति हुन्छ हामीले त्यति सक्यौँ। यहाँ नुन तेलहरू छ है,
तपाईँलाई आवश्यक पर्ने दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू
आवश्यक पर्ने सामग्री। अब बाबुले मासु मासु भनेको कारणले है हामीले 1 केजी मासु किनिदियौँ है। ल यो बाबुलाई पकाएर दिनु होला।
त्यो पकाएर दिनु होला।
त्यस्तो केही समस्या पऱ्यो भने फेरि फोन गर्नुहोस्।
चाउचाउ खाएको कसले ल्याइदियो चाउचाउ?
अङ्कलले भन न।
अक्कलले हो? अनि मासु खाने हो अब?
यो अङ्कलजी।
यो अङ्कलले ल्याइदिएको। अहिले खानालाई त खुसी हुनुहुन्छ नि तपाईँ, चुलो बल्छ आगो होइन, अहिले खुसी हुनुहुन्छ।
खुसी छु।
अब बच्चालाई मासु खुवाउन पाउँछु जस्तो लाग्यो, बच्चाले खान्छ मासु, अब खुसी हुनुहुन्छ नि।
पायो, खान्छ।
हामीले मन थाम्न सकेनौँ, हाम्रो टिमले मन थाम्न सकेन र हामीले उहाँलाई ठुलो त होइन केही खाद्यान्न सहयोगहरू लिएर आएका छौँ, चामल लगायत अन्य चिजहरू लिएर आएका छौँ।
चामल लिएर आयौँ एक बोरा होइन, यहाँ च्याउचाउ छ एक कार्टुन। त्यस्तै मासु त्यहाँ बाबुले भनिरहेको सुनिरहँदाखेरि आफ्नै आँखाबाट आँसु झऱ्यो कि मेरो।
कति दिन भयो तपाईँको नानीले मासु खान नपाएको?
2, 3, 4 हप्ता भइसक्यो मासु खान नपाएको।
3-4 हप्ता।
कहिले कहिले त यही नानीको मुख हेरेर म पनि त्यही रोएर बस्छु। अनि म रोएको देखेर झन् झन् यो नानी पनि रुन्छ।
एउटा नारीको एउटा चेलीको वेदना सुनिदिनु होला, सबैलाई अनुरोध गर्छु। बाबुको त मुख हेरेर पनि सहयोग गरिदिनु होला।
गाह्रो भएको छ अनि सबै कुरा दिमागमा हेर्छ, अनि त्यही दिमागमा कुरा हेरेर देख्दाखेरि मर्नु जस्तो लाग्छ। अनि म पानी सानी लिन जानु पऱ्यो भने उसलाई यहीँ ढोका थुनेर लिएर छोडिदिनु हो, म चाहिँ जाने पानी लिन। मैले सासू ससुरालाई स्कुल हालिदिनु भनेर भनेको चाहिँ छैन, तर यो नानीले धेरै स्कुल पढ्न मन गरिरहेको छ।
परिवारहरूसँग अहिलेसम्म कुरा गर्नुभएको छैन?
कुरा गरेको छैन,
गर्न मन लाग्दैन कुरा?
मन लागेर नि के गर्नु, उनीहरूले गर्ने केही पनि होइन।
कसैले सहयोग गर्दैन?
उसलाई ठुलो बनाएर पढाउने मन छ, आफूलाई त्यो घाँटी उपचार गर्न मन छ।
दर्शकवृन्द, हामी बहिनीलाई खानाको लागि चामल लगायत अन्य कुराहरू लिएर आइसकेका छौँ। सानो मान्छे,
दिदी धेरै त सकेनौँ है, हामीले जति सक्छौँ त्यति है दाल ल्याइदिएको छौँ तपाईँलाई। म यहीँ राखिदिएँ, दाल ल्याइदिउँ है, दाल ल्याइदिउँ है। ल जति हुन्छ हामीले त्यति सक्यौँ। यहाँ नुन तेलहरू छ है,
तपाईँलाई आवश्यक पर्ने दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू
आवश्यक पर्ने सामग्री। अब बाबुले मासु मासु भनेको कारणले है हामीले 1 केजी मासु किनिदियौँ है। ल यो बाबुलाई पकाएर दिनु होला।
त्यो पकाएर दिनु होला
त्यस्तो केही समस्या पऱ्यो भने फेरि फोन गर्नुहोस्, हामी अरूसँग समन्वय गरेर भए पनि हामी लिएर आउँछौँ सहयोग है। यहाँ चिउरा छ, बिस्कुट छ, यो खाजाको बाबुलाई हुन्छ। त्यस्तै एक कार्टुन च्याउचाउ हामीले निडेड खाजाको लागि ल्याइदिएको छौँ भने।
तपाईँलाई खाजाको लागि।
एक बोरा चामल छ यहाँनिर। लगभग तपाईँहरू आमा छोरा हुनुहुन्छ, कति दिन पुग्छ खानुहोस्। त्यस्तो समस्या पऱ्यो भने, सहयोग नआयो भने पनि अनलाइन टिभी नेपालले नै फेरि चामल ल्याएर तपाईँलाई किनेर दिने प्रतिबद्धता म मिडिया मार्फत नै जनाउन चाहन्छु। तपाईँलाई यो खाने चाहिँ समस्या नहोस् भन्ने हाम्रो चाहना छ। त्यो हुँदैन पनि, हुन दिँदैनौँ पनि हामी, त्यसमा ढुक्क हुनुहोस्। तपाईँ खाना नपाइकन कहिल्यै मर्नुहुन्न। त्यसमा समस्या पऱ्यो भने फोन गर्नुहोस्, हामी चामल थप चामल लिएर आउँछौँ। अरू सामाजिक अभियन्तासँग पनि सहकार्य गरेर हामीले सक्ने तपाईँलाई सहयोग गर्नेछौँ।
सर तपाईँलाई पनि
यो भिडियो हेरेर सबैजनाले सहयोग गर्नु भन्छु।
अब तपाईँले यो चामल आइसकेको छ होइन, अब खुसी हुनु, अहिले खानालाई त खुसी हुनुहुन्छ नि तपाईँ, चुलो बल्छ आगो होइन, अहिले खुसी हुनुहुन्छ।
खुसी छु।
अब बच्चालाई मासु खुवाउन पाउँछु जस्तो लाग्यो, बच्चाले खान्छ मासु, अब खुसी हुनुहुन्छ नि?
पायो, खान्छ। यो भिडियो हेरेर सबै दाजुभाइ दिदीबहिनी सबैजनाले सहयोग गरिदिनु भन्छु।
भन्नुहुन्छ। चाउचाउ खाएको कसले ल्याइदियो चाउचाउ?
अङ्कलले भन न,
अक्कलले हो? अनि मासु खाने हो अब?
यो अङ्कलजी
यो अङ्कलले ल्याइदिएको, यो अङ्कलले हो, यो अङ्कलले, यता हेर, यो अङ्कलले हो।
भन न।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, काठमाडौँमा निषेधाज्ञा छ, सरकारले घरबाट बाहिर ननिस्किनु भनेको छ। यो निषेधाज्ञाका बीच धेरै मानिसहरू भोकभोकै मर्नुपर्ने अवस्था छ। दर्शकवृन्द, हिजो हामीले अनलाइन टिभी नेपालमा एउटा भिडियो हालेका थियौँ, अत्यन्तै हृदय विदारक भिडियो थियो। दुईजना दाजुभाइ खानै नपाउने अवस्थामा थिए। हामीले मन थाम्न सकेनौँ। हामीलाई यस्ता भिडियो बनाउन खासमा मन पर्दैन, किनभने मानिसहरू भोकै नहुन् भन्ने हाम्रो चाहना हो। मानिसहरू भोकै भएनन् भने हामीले भिडियो बनाउनु नै पर्दैन, हामी यस्ता भिडियो बनाउने चाहनै राख्दैनौँ। तर बाध्यात्मक स्थिति आइलाग्छ कि मानिसहरूले खान पाइरहेका छैनन्, मानिसहरू भोकभोकै छन्। हामीले एउटा बहिनीको भिडियो बनाएका थियौँ। केही घन्टामै हाम्रो अनलाइन टिभी नेपालमा सल्लाह भयो कि उहाँलाई केही गर्नुपर्छ, उहाँलाई खाने जुटाउनुपर्छ। हामीले मन थाम्न सकेनौँ, हाम्रो टिमले मन थाम्न सकेन र हामीले उहाँलाई ठुलो त होइन केही खाद्यान्न सहयोगहरू लिएर आएका छौँ, चामल लगायत अन्य चिजहरू लिएर आएका छौँ। हामीसँग अनलाइन टिभी नेपालको सरोज गिरी सर हुनुहुन्छ, उहाँसँग हामी पनि आएका छौँ उहाँलाई भेट्नको लागि। अघि उहाँले भन्दै हुनुहुन्थ्यो, धेरै दिनदेखि मैले मासु पनि खान पाएँ, मेरो बच्चाले मासु खान्छ, मासु चिउरा खानु मन लाग्छ भन्छ, कहाँबाट ल्याउने भन्ने गुनासो गर्नुभयो। हामीले मासु पनि ल्याइदिएको छौँ, अब त्यो बच्चाले मासु खान पाउनेछ। यो भिडियो धेरै सामु पुर्याइदिनु होला। अब हामी उहाँसँग कुराकानी गर्छौँ। अघि तपाईँ रुँदै हुनुहुन्थ्यो कि अब खाना नै नपाउने भएँ भनेर, अहिले त अब हामीले केही कुराहरू ल्याइदिएको छौँ। कति दिन भयो तपाईँको नानीले मासु खान नपाएको?
2, 3, 4 हप्ता भइसक्यो मासु खान नपाएको।
3-4 हप्ता भइसक्यो। 3-4 हप्तादेखि रुँदै थियो बच्चा।
त्यतिखेर दिने मासु चिउरा खानु भनेको थियो, मासु चिउरा ल्याइदियो भनेको थियो। मैले मासु चिउरा खाने पैसा छैन नानी, चुप लगाइ बस, अनि भोलि पर्सि मेरो पैसा आउँछ नि त्यही बेलामा ल्याएर खुवाउँछु भनेको थिएँ। ल ल चाहिँ भनेको थियो।
ल ल भन्थ्यो। बाहिर हिँड्दा जति बेला पनि मासु खाने चिउरा खाने भन्थ्यो बच्चाले।
बाहिर हिँड्दा मासुहरू दिए बेलामा छातीको मासु भन्छ, अनि पिर गर्छ पसलतिर देख्यो भने।
भनेपछि पसल नै लिएर जानुहुन्न थियो तपाईँ?
अनि म पानी सानी लिन जानु पऱ्यो भने उसलाई यहीँ ढोका थुनेर लिएर छोडिदिने हो, म चाहिँ जाने हो पानी लिन।
अनि यहाँ रुँदैन थियो,
रोयो भने पनि त्यत्तिकै छोडिदिने, चक्लेट लियो भन्थ्यो, मसँग चक्लेट किन्ने पैसा छैन नानी चुप लगाइ बस भन्थ्यो, अनि बस्थ्यो।
बस्थ्यो।
अनि दोस्रो दिएर फकाएर आयो भने फक्किन
दर्शकवृन्द, उहाँलाई एकदमै पीडा छ। अब त तपाईँलाई हामीले मासु ल्याइदिएको छौँ अनलाइन टिभी नेपाल परिवारले होइन, अब बच्चालाई मासु खुवाउनुहुन्छ।
खुवाउँछु।
अब तपाईँले हुन्छ नि दुःख, एकदमै गाह्रो अवस्था छ, त्यो बच्चालाई पढाउने अथवा तपाईँको चाहना चाहिँ के छ खास?
उसलाई पढाउन मन छ, ठुलो बनाउन मन छ,
के सपना छ?
उसलाई ठुलो बनाएर पढाउने मन छ, आफूलाई त्यो घाँटी उपचार गर्न मन छ।
तपाईँ आफै पनि बिरामी हो,
अनि बेला बेलामा रिङ्गाटो लागिरहेको छ, बोली रोकिन्छ।
तपाईँलाई के भएको खासमा?
खासमा यो घाँटीको चाहिँ थाइरोइडमा मलाई नुन नमिल्या भन्यो गाउँ जचाउँदाखेरि।
नुन नमिल्यो भने। अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 24 वर्ष भयो।
24 वर्ष पुग्नुभयो। 24 वर्षको उमेरमा, एउटा केही गर्ने उमेरमा तपाईँसँग सानो काखमा बच्चा छ होइन, त्यो नानी पढाउनुको जिम्मेवारी आफैमा छ, कमाउनु कसरी हो थाहा छैन, दुःख लाग्छ?
दुःख त लागिहाल्छ नि।
के सोच्नुहुन्छ?
अब कसरी पढाउने होला, के गर्ने होला सोच्नुहुन्छ?
सोध्छु,
नराम्रो लाग्छ?
नराम्रो लाग्छ।
अनि साथीभाइले, तपाईँको आफन्तहरूले चाहिँ के भन्नुहुन्छ?
मलाई केही पनि भन्दैन मेरो आफन्तहरूले,
के भन्नुहुन्न? तपाईँले यो बच्चा कसरी पढाउने होला, के गरी पढाउने होला भनेर कहिलेकाहीँ ती आफन्तहरू, ती साथीभाइहरू, परिवारहरूसँग अहिलेसम्म कुरा गर्नुभएको छैन?
कुरा गरेको छैन।
गर्न मन लाग्दैन कुरा?
मन लागेर नि के गर्नु, उनीहरूले गर्ने केही पनि होइन।
कसैले सहयोग गर्दैन? के भन्नुहुन्छ? केही त भन्नुहुन्छ होला नि तपाईँको साथीहरू भोकै छु भन्दा, अथवा तपाईँलाई त एकदमै गाह्रो छ नि त, अहिले त खाने पनि छैन, केही गर्ने पनि छैन होइन, कोठामा ग्यास नै नबल्ने अवस्था छ। त्यो बच्चाले खाउँ भन्छ, त्यो बच्चाले पढौँ भन्छ होइन, त्यो बच्चाले बाहिर जाँदा चक्लेट किन्दे भन्छ भन्नुभयो। तपाईँको आँसुमा एकदमै धेरै भावुकता देख्यौँ हामीले होइन। त्यो बच्चाको सपना होला, अनि परिवारसँग कोही न कोहीसँग त तपाईँले कुरा गर्नुभएको होला नि, केही भन्दैनन्?
मैले सासू ससुरालाई स्कुल हालिदिनु भने भनेको चाहिँ छैन, तर यो नानीले धेरै स्कुल पढ्न मन गरिरहेको छ।
भन्नुभयो स्कुल पढ्न मन गरेर। तपाईँको कमाइ पनि थोरै छ होइन, अब निषेधाज्ञा पनि छ, कतिको गाह्रो भएको छ तपाईँलाई, कतिको साह्रो छ? अब बैङ्कको ऋणहरू पनि छ भन्दै हुनुहुन्थ्यो, कतिको एकदमै हुन्छ नि दिमागमा कुरा खेल्ने अथवा एकदमै गाह्रो हुने भएको छ कि छैन?
गाह्रो भएको छ अनि सबै कुरा दिमागमा हेर्छ, अनि त्यही दिमागमा कुरा हेरेर देख्दाखेरि मर्नु जस्तो लाग्छ।
मरौँ लाग्छ। तपाईँलाई सहारा दिने अहिले कोही पनि छैन, त्यो बच्चाको अनुहार हेरेर
यही बच्चाको अनुहार हेरेर म बसिरहेको छु।
नानी छ होइन, भोलि अब हुर्काउनु पर्ने जिम्मेवारी छ, कसरी कमाउने होला, के गर्ने होला, के गरी बच्चाको भविष्य सुन्दर बनाउने होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ,
सोच्नुहुन्छ?
सोध्छु।
अब बिहानदेखि बेलुकासम्म घरै बस्नुहुन्छ होइन, अनि बच्चाले खानेकुरा माग्छ होला, केही माग्यो भने के भन्नुहुन्छ?
केही माग्यो भने मसँग पैसा छैन, पैसा भएपछि किनिदिन्छु, मलाई पिर नगर नानी, मलाई धेरै टाउको नदुखा भन्छु।
अनि बच्चै छ, बुझ्छ त?
बुझ्न त बुझ्दैन, रुन्छ नि।
हुन्छ। अनि तपाईँ पनि सँगै रुनुहुन्छ?
कहिले कहिले त यही नानीको मुख हेरेर म पनि त्यहीँ रोएर बस्छु, अनि म रोएको देखेर झन् झन् यो नानी पनि रुन्छ।
तपाईँ धेरै रोइसक्नुभयो, अब नरुनु होला। पक्कै पनि यो भिडियो हेरेर देश विदेशबाट सहयोग गर्नुहुनेछ। हामीसँग अनलाइन टिभी नेपालका सरोज सर पनि हुनुहुन्छ होइन। अब तपाईँको चाहना चाहिँ अब घर भाडा तिर्ने पैसा जुटोस् होइन, यो बच्चालाई पढाउन अथवा के गर्न सकियोस् भन्ने हो कि अरू नै के हो?
त्यही चाहना छ।
त्यही चाहना।
अनि यो घरबाट तिर्न सकोस्, अनि फाइनेन्सको ऋण तिर्न सक्ने,
फाइनेन्सको ऋण
अनि उहाँ बाबुको पनि ऋण लिएर सुन राखेर पैसा लिएको रहेछ, मलाई थाहा नै थिएन,
तपाईँको श्रीमानले?
थाहा नै थिएन। अनि त्यहीँनिर सुन गालिदिन्छु भने भने गर्छ अरे त्यो मान्छेले, पैसा दिनुपर्ने उहाँको पनि,
तपाईँको सुन हो?
उहाँ बाबुको
आफन्त भाइको? ए, अनि जस्तो बैङ्कले पनि फोन गरेर अथवा तपाईँलाई कराउने गरेको छ?
कराउँछ, मलाई भेटौँ भन्छ। मैले भेटेर मेरो कोठा देखाएर के गर्नु, मैले तिर्ने होइन, मेरो कोठाले तिर्ने होइन।
अनि श्रीमान चाहिँ आउनुहुन्न, टाढा टाढा भाग्नु भएको छ। अब तपाईँलाई चाहिँ गाह्रो भएछ होइन?
मलाई गाह्रो भएको छ।
अनि त्यो परिवारलाई फाइनेन्सको ऋण छ अथवा मलाई बच्चा छ, एकदम गाह्रो भएको छ, तपाईँहरूको पनि जिम्मेवारी हो भनेर भन्नुभएको छैन?
भनेको छ, टेन्सन नदे भन्छ, हामीले तिर्ने होइन, दाइले गरे भन्छ, दाइले मात्रै गरेर के गर्नु, उनीहरू कमाउन खाउन्जेल खुसी हुन्छ।
त्यो ऋण त अब तपाईँले खाएको होइन, तपाईँको श्रीमानले चलाएको ऋण, अनि मैले मेरो श्रीमानले चलाएको ऋण म कसरी तिर्ने भनेर तपाईँले भन्नुभएको छैन?
त्यो त भन्छु, भन्न त तपाईँ बुढी भएपछि तपाईँले तिर्नुपर्छ भन्छ, म बुढी भएर त मैले कहाँबाट ल्याएर तिर्नु त?
छैन तपाईँसँग होइन। अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि म बेला आफू पनि मरौँ, बच्चालाई पनि मारौँ भनेर, त्यस्तो पनि नराम्रो सोच्नुहुन्छ तपाईँ?
सोध्छु, सोचेर के गर्नु, यही बच्चाको मुख हेरेर बाँच्नु मन लाग्छ, कहिले कहिले मर्नु मन लाग्छ।
यस्तो मर्ने सोच नगर्नु होला, यति राम्रो बच्चा छ, भोलि राम्रो गर्नेछ, तपाईँको भविष्य उसले उज्जवल बनाउनेछ होइन, एउटा मन दह्रो बनाउनु होला। अब हामी पनि तपाईँको साथमा जोडिएको छौँ, हामीले पनि सक्ने सहयोग तपाईँलाई गर्नेछौँ, एकदमै मन दह्रो बनाउनु होला। हाम्रो अनलाइन टिभी नेपालको सरोज सरलाई म अगाडि आउनु र उहाँलाई केही हामीले ल्याएको चिजहरू हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु। सरोज सर, स्वागत छ।
हजुर नमस्कार, म सरोज गिरी अनलाइन टिभी नेपालबाट।
जस्तो तपाईँले हामीले एउटा उहाँको फोन आएको थियो होइन, एकदमै दुःख लाग्यो। तपाईँले चाहिँ अघि हामीले उहाँको विषयमा अरू कुराहरू पनि भन्यौँ, तपाईँ अहिले यहाँ आफै आएर पनि कुरा सुन्नुभयो। मानिसहरू यो निषेधाज्ञाको समय हुन्छ नि, सरकारले घरभित्रै बस्नु भनेको छ, एकदमै नागरिकहरू यस्तो अवस्थामा पनि छन् जो भोकभोकै मर्नुपर्ने अवस्था, यदि माध्यम नहुने हो भने उहाँहरू मर्नु बाहेकको विकल्प छैन। यो नागरिकहरूलाई चाहिँ यति गाह्रो अवस्था कसरी आइपर्छ अथवा कसरी हेर्नु भएको छ उहाँको केस तपाईँले?
म सुरुदेखि नै जोडिन चाहेँ होइन, उहाँको कुरा कसरी आयो भनेर मलाई सुमन नेपाली सरले फोन गर्नुभयो। यो अवधिमा मलाई यो लकडाउनको अवधिमा धेरै फोन कलहरू आउँछ, युट्युबमा अनलाइन टिभी नेपालमा मेरो नम्बर भएको कारणले धेरै फोन आउँछन्, धेरै पीडितहरू रुँदै फोन गर्छन्। अब जस्तै अहिले सामाजिक सञ्जालमा भाइरल भएको विषय दाजुभाइको विषय होइन, अहिले जताततै भाइरल छ त्यो विषयलाई होइन, धेरैजनाले सहयोग पनि गर्नुभएको छ। त्यस्तै सुमनजीले कुरा ल्याउनु भयो अनि मैले भने धेरैजनाले फोन गरिरहनु भएको छ कहाँ कहाँ सहयोग गर्ने, तर अर्जेन्ट जसलाई चाहिँ सहयोगको आवश्यकता है त्यस्ता व्यक्तिलाई रिकमेन्ड गर्नु, एउटा भिडियो खिचेर पठाउनु भन्दाखेरि उहाँले इमोमा भिडियो खिचेर पठायौँ। हाम्रो टिममा तपाईँ हामी सबैजना बसेर छलफल भयो, यहाँ चाहिँ सहयोगको जरुरी छ है, त्यहाँ जानुपर्छ भन्ने भयो। तपाईँहरूले आएर भिडियो बनाउनु भयो, तपाईँ लक्ष्मण सर नगडा सरले आएर भिडियो बनाइसकेपछि त्यो भिडियो हेरेर जाँदाखेरि त्यहाँ मैले देखेँ कि भिडियोमा एक मुठी चामल मात्र थियो। ल ठिक छ, सहयोग त भोलि आउला पर्सि आउला, आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो एउटा दायित्व पनि हुन्छ कि मिडियाकर्मी भनिरहँदा म पनि एउटा मानव हो नि त, एउटा दायित्व भयो। हामीले जति जे सक्छौँ होइन उहाँहरूको चुलो बलोस् भन्ने धारणाले अहिले हामीले चामल लिएर आयौँ एक बोरा होइन, यहाँ च्याउचो 100 कार्टुन, त्यस्तै मासु त्यहाँ बाबुले भनिरहेको सुनिरहँदाखेरि आफ्नै आँखाबाट आँसु झऱ्यो कि मेरो। बाबुले चाहिँ मासु खान मन लागेछ भन्ने कुराहरू उहाँले अहिले यो म त्यहाँ बसेर सुनिरहँदा पनि 2 हप्ता भइसक्यो बाबुले मासु नखाएको भन्दाखेरि हामीले जति सक्छौँ त्यति, अहिले धेरै त सकेनौँ, हामीले 1 केजी मासु लिएर आएको छौँ होइन।
त्यो भए पनि एउटा बच्चाले हुन्छ नि रहर गरेको छ बिचरा, उहाँको पनि चाहना थियो होला मेरो बच्चालाई मासु खुवाउँ भनेर। उहाँ अर्काकोमा चाहिँ लुगा धुने अथवा भाँडा माझ्ने काम गर्नुहुँदो रहेछ। 30-3500 रुपियाँले के नै हुन्छ, यो कोठाको भाडा पनि त्योभन्दा महँगो, 5500 भन्नु भएन, 5500 भाडा छ। उहाँलाई एकदमै गाह्रो रहेछ सर। अब यो हामी हस्तान्तरण गर्छौँ कि के गर्छौँ?
हस्तान्तरण गर्नुभन्दा अगाडि म त्यही 2-4 शब्द राख्छु। अरू मिडिया साथीहरूको पनि यस्ता विषयहरूमा ध्यान जाओस्। मलाई अत्याधिक फोन आएको छन् होइन, त्यहाँहरू गएर तपाईँले कुरा उठाइदिनु है। कसैको कुरा सुन्दैमा हामीले भिडियो हाल्दैमा कसैलाई खानालाई हुन्छ, कसै भोकमै मर्नु पर्दैन भन्ने त्यस्ता कामहरू गरौँ होइन। यो पेन्डेमिक पिरियडमा होइन, यो पेन्डेमिक पिरियडमा हामी आफू बस्नु पनि छ, अरूलाई बचाउनु पनि छ के। सरकारले लकडाउनको अवस्था गरेको छ, घरबाट ननिस्किनु भनेछ, तर भनिरहँदाखेरि कतिजना कोठामा भोकभोकै हुनुहुन्छ के। अब उहाँले भन्नुभयो खाना थिएन, छोराको मुख हेरेर बाँचिरहेको छु, नत्र म सुसाइड गर्छु भनिरहँदाखेरि कतिजना मिडियालाई फोन गर्नुभयो अरे सुमन सरले, तर रेस्पोन्स गर्नु भएन अरे कि। उहाँले मलाई फोन गरेपछि ठिक छ, हामीले सक्ने हामी हेल्प गर्छौँ र म आम नेपालीहरूलाई, 3 करोड नेपालीहरूलाई, भगवान् रूपी नेपालीहरूलाई सहयोग गर्न अपिल गर्दछु। तपाईँहरूले हामीले भिडियो हाल्छौँ, त्यो भिडियो हेर्नुहोस् होइन, जति सकिन्छ आफ्नो दक्षले जति भ्याइन्छ त्यति सहयोग गरिदिनु होला। सहयोग भनेको कहिले पनि सानो ठुलो हुँदैन, आफूलाई जति सकिन्छ मैले चाहिँ सहयोग गर्नुपर्छ भावना हुन्छ भने त्यति सहयोग गरिदिनु होला। तपाईँको एउटा सहयोगले, एउटा सानो सहयोगले कसैको जीवन बाँच्छ होइन।
कसैको जीवन बाँच्छ।
र म उहाँलाई भन्न चाहन्छु, तपाईँ पनि हरेस नखानु। जिन्दगीको मोडमा विभिन्न घटनाक्रमहरू अघि आउँछ, तर हरेस खानु हुँदैन, त्यसलाई लडेर समाधान गरेर अगाडि बढ्नुपर्छ। हामी छौँ अनलाइन टिभी नेपालको होल टिम छौँ तपाईँसँग। आज हामीले यो भिडियो पब्लिस गरिसकेपछि आम नेपालीहरू तपाईँ साथ हुन्छन्, जति सक्नुहुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ। सबैजनालाई म बिन्ती गरेर भन्छु, सहयोग गरिदिनु होला। एउटा नारीको, एउटा चेलीको वेदना सुनिदिनु होला, सबैलाई अनुरोध गर्छु। बाबुको त्यो मुख हेरेर पनि सहयोग गरिदिनु होला। त्यो बाबु आज 3 वर्ष भयो, पढ्ने इच्छा हुँदा हुँदै पढ्न जान पाएको छैन आर्थिक अभावको कारण, त्यो सुनिदिनु होला, म अनुरोध गर्दछु।
हामी पनि त्यही भन्छौँ कि देश विदेशमा रहनुभएका आम दर्शकले पक्कै पनि एउटी चेली, आफ्नै छोरी, आफ्नै बहिनी सम्झेर यहाँहरूले माया गर्नुहुनेछ, उहाँलाई सहयोग गर्नुहुनेछ। उहाँका आँखाबाट आँसु रोकिएका छैनन्, निरन्तर आँसु झरिरहेको छ। त्यो पक्कै पनि एउटा दुःखको वेदनाको आँसु हो। अब हामी यो सामानहरू हस्तान्तरण गर्छौँ, तपाईँ टेन्सन नगर्नुहोला। हाम्रो सर पनि आउनु भएको छ, हाम्रो टिम आएको छ, तपाईँलाई पक्कै सहयोग जुट्नेछ। तपाईँहरूले 1 रुपियाँ 10 रुपियाँ जति भए पनि सहयोग गर्न चाहनुहुन्छ भने अनलाइन टिभी नेपालमा सम्पर्क गर्नुहोला। र अब चाहिँ हामी यो यहाँ ल्याएको चिज हस्तान्तरण गर्छौँ। आजबाट उहाँको चुलो बल्नेछ, होइन सर?
हजुर, चुलो बल्नेछ। र म भन्छु तपाईँलाई 24 घन्टा जतिखेर समस्या हुन्छ हामीलाई फोन गर्नुहोस्, हाम्रो नम्बर तपाईँ सेभ गरेर राख्नुहोस्, फोन गर्नुहोस्। र अरू पनि जतिजना अति समस्यामा हुनुहुन्छ है, जसलाई खाना हातमुख जोड्नै धाउ धाउ छ, ती व्यक्तिहरूलाई चाहिँ म आफ्नो पर्सनल नम्बर या युट्युबमा भएकै नम्बर म फेरि दोहोऱ्याउन चाहन्छु, 9813398186 सरोज गिरी है, अनलाइन टिभी नेपालमा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँलाई निडेड, एकदम निडेड छ भने फोन गर्नु होला है। सच्चा पीडितले चाहिँ फोन गरिदिनु होला है, नक्कल बनेर होइन, सच्चा पीडितले फोन गरिदिनु होला। हामीले सक्ने हाम्रो पहलबाट हुने त्यो सधैँभरि तपाईँहरूलाई साथ सपोर्ट हामी गर्नेछौँ। अनलाइन टिभी नेपालको होल टिमले त्यो प्रयास गर्नेछ। यत्रो महामारीमा सम्पूर्ण मिडियाकर्मी, धेरै मिडियाकर्मीहरू काम गर्नुहुन्न, मरिन्छ कि ज्यान जोखिममा राख्नुहुन्न भनिरहँदा पनि हामी तपाईँहरूकै पीडितहरूकै लागि भनेर आफ्नो ज्यान जोखिममा राखेर विभिन्न ठाउँमा गएर यस्ता रिपोर्टिङहरू पनि गरिरहेका छौँ। डाक्टरहरूसँग कुरा गरेर कोरोना भाइरसको सचेत कुराहरू पनि विभिन्न माध्यमबाट हामीले प्रस्तुत गरिरहेका छौँ। तर सम्पूर्ण नेपालीहरूलाई चाहिँ सबैजना यो पेन्डेमिक पिरियडमा सबैजना जुटौँ, सबैजनाले सबैलाई हेल्प गरौँ। आफू मात्र बाँच्नु ठुलो कुरो होइन कि अरूलाई बचाउन पनि सक्नु पर्यो, कोही भोकै नमरोस्।
कोही भोकै नमरोस् भनेर।
अहिलेको अवस्थामा हामी सबैजना मिलेर बाँच्नुपर्छ, कसैलाई रिस डाह भन्ने कुरो गर्नुहुन्न भन्ने मेरो यही व्यक्तिगत मेरो अनलाइन टिभी नेपालको होल टिमको यही धारणा म व्यक्त गर्न चाहन्छु यहाँनिर।
अब।